के भनेर जानुहुन्छ? यतिका वर्षमा एउटै कुरा गरेर जानुभयो कि मान्छे पछि अलग अलग कुरा गरेर जानुहुन्छ?
अब यस्तो हुन्छ, अब कुरा त होइन, अब अलि मान्छे अनुसारको त्यही अनुसारको डिलिङ गर्नु पऱ्यो नि। अब कसैलाई चाहिँ सानो रकमले पनि त्यो ठुलो हुन जान्छ होइन, कसैलाई अब ठुलो ठुलो एमाउन्ट पनि उनीहरूको लागि सानो लाग्छ। त्यसैले उसको सिचुएसन, उसको अब पारिवारिक परिवेश, उसको चाहिँ नि फाइनेन्सियल कन्डिसन कस्तो छ होइन, उसको लाइफ भ्यालु कति छ, त्यसमा डिपेन्ड गर्छ नि त। फ्यामिली उसमा डिपेन्ड छ कि होल फ्यामिलीले उसको कमाइ गरिरहेछ कि होइन, त्यसमा डिपेन्ड गरेर त्यही अनुसार कुरा गऱ्यो भने मान्छेले ए हो त भन्ने ठान्दा रहेछन्। त्यसपछि चाहिँ पोलिसी चाहिँ भइरहेछ।
पोलिसी बेच्दाखेरि नि फोकस केलाई गर्नुहुन्छ? जस्तै उसको लाइफ भ्यालुलाई फोकस गर्नुहुन्छ कि उनको अर्निङलाई फोकस गर्नुहुन्छ कि?
उसको लाइफ भ्यालुलाई मैले फोकस गर्छु।
हो?
हजुर।
लाइफ भ्यालु बुझ्छन् त मान्छेले?
बुझ्छन्, बुझाएपछि अब कतिले नबुझ्ने त कुरा छैन, यस्तो हो भनेपछि बुझ्छन्। अहिले त भइरहेछ नि तपाईँको, अब कस्ता कस्ता केसहरू भइरहेछ होइन। हाम्रो एलआइसीमा पनि इन्सुरेन्स गरे कति मान्छेको।